नम्बर हालेको। ल हेर्नु, यस्तो भयो। हेर्नु है साथीहरू, यहाँ स्क्र्याच भयो, यो ठोकियो, मैले त्यही भएर यो हाल्यो। अनि यो मेरो बाइकको जिम्मेवारी, यो यसले फुटायो भने को जिम्मेवारी?
आज हामी नेपालमा निकै चर्चामा अनि विवादमा पनि रहेको यो इम्बोस्ड नम्बर प्लेटबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। सरकारले त यसलाई अनिवार्य गर्ने तयारी गरिरहेको छ, तर यसका पक्ष र विपक्षमा थुप्रै आवाजहरू हैन उठिरहेका छन्।
हो त, बिल्कुल। आजको हाम्रो छलफलको उद्देश्य नै त्यही हो। यी स्रोतहरूमा टेकेर यो इम्बोस्ड नम्बर प्लेट भनेको खासमा के हो, हैन, सरकार किन यसलाई अनिवार्य गर्न खोज्दैछ अनि यसमा जोडिएका मुख्य विवादहरू के के हुन्, यसको प्राविधिक पक्ष कस्तो छ, आवेदन प्रक्रिया के हो र आम मान्छेले चाहिँ यसलाई कसरी हेरिरहेका छन्, यसबारे अलि सरल र स्पष्ट भाषामा कुरा गरौँ न।
ल, त्यसो भए सुरु गरौँ। यो इम्बोस्ड नम्बर प्लेट भनेको खासमा के हो त? हामीले अहिले प्रयोग गरिरहेको भन्दा यो कसरी फरक छ? हेर्दा कस्तो हुन्छ होला?
सामान्य भाषामा भन्दा नि यो एउटा धातुको प्लेट हो। त्यसमा अक्षर र अङ्कहरू अलि बाहिर उठेको जस्तो इम्बोस्ड पाराले बनाइएको हुन्छ।
ए, उठेको अक्षर।
हो, तर यसको मुख्य विशेषता, खास कुरो चाहिँ के हो भने यसको भित्रपट्टि एउटा सानो चिप जडान गरिएको हुन्छ के, त्यसलाई RFID भन्छन्।
RFID, radio frequency identification chip, होइन त?
हो, त्यही RFID chip.
यसले के काम गर्छ त?
हो, RFID chip. यो चिपमा चाहिँ अब सवारी साधन र त्यसको धनीसँग सम्बन्धित महत्त्वपूर्ण विवरणहरू हुन्छन्, जस्तै दर्ता नम्बर भयो, इन्जिन नम्बर, च्यासिस नम्बर, गाडी कस्तो हो, कर तिरेको छ कि छैन, कसको नाममा छ, यस्तो जानकारी एकदम सुरक्षित तरिकाले राखिएको हुन्छ रे।
ए।
अनि यो जानकारी चाहिँ विशेष खालको रिडर मसिन हुन्छ, त्यसले अलि टाढैबाट पनि पढ्न सक्छ। सरकारले चाहिँ यही प्रविधि मार्फत मतलब सवारी व्यवस्थापनलाई अलि आधुनिक, वैज्ञानिक बनाउने, गाडीको सुरक्षा बढाउने, अझ विशेष गरी चोरी भएका गाडीहरू पत्ता लगाउन सजिलो बनाउने उद्देश्य राखेको देखिन्छ। हामीले हेरेका जानकारीहरूले त्यही भन्छन्।
भनेपछि प्रविधिको प्रयोग गरेर सवारी व्यवस्थापन सुधार्ने प्रयास रहेछ। अनि सरकारले यसलाई कहिलेदेखि अनिवार्य गर्दैछ त? यो योजना कहिले सुरु भएको हो खासमा?
हालसालै यातायात व्यवस्था विभागले एउटा सूचना निकालेको छ नि।
हो, त्यो सूचना त देखेको थिएँ।
हो, त्यसअनुसार चाहिँ आउँदो 2082 साल असोज 1 गतेदेखि नयाँ दर्ता हुने गाडी अनि नामसारी गरिने वा रिन्यू गरिने सबै प्रकारका सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्नेछ।
ए, असोज 1 देखि।
हो, तर यो योजना एकाएक आएको चाहिँ होइन नि फेरि। यो त करिब 9 वर्ष अगाडि 2073 सालमै डेकाटो टाइगर IT भन्ने
डेकाटुर टाइगर IT JV.
यो एउटा जोइन्ट भेन्चर कम्पनी हो। योसँग सम्झौता भएर सुरु भएको परियोजना रहेछ।
9 वर्ष, ओहो, लामो समय भएछ त। तर 9 वर्ष अघि सुरु भएको योजना अहिलेसम्म पनि पूर्ण रूपमा लागू हुन नसकेर अहिले फेरि अनिवार्य गर्ने कुरा आउँदा त पक्कै केही जटिलताहरू, केही समस्याहरू त होलान् नि।
हो, एकदमै। यो परियोजना सुरुदेखि नै त्यस्तो विवादरहित चाहिँ छैन। कार्यान्वयनको पक्ष हेर्ने हो भने निकै सुस्त रह्यो अनि अहिले पनि यसलाई लिएर थुप्रै प्रश्नहरू, असन्तुष्टिहरू छन्।
ल, अब त्यही विवाद र असन्तुष्टिका पाटाहरूलाई अलिक खोतलेर हेरौँ न त। स्रोतहरू हेर्दा त आम मानिसमा यसप्रति निकै आक्रोश देखिन्छ नि। कतिपय समाचार माध्यमले त यसलाई सर्वसाधारणलाई शास्ति भनेर समेत लेखेका छन्। यस्तो किन भइरहेको छ?
यसका पछाडि अब धेरै कारणहरू छन्। सबैभन्दा पहिले त नागरिकले तिर्नुपर्ने शुल्ककै कुरा गरौँ न।
ए, शुल्क?
कति तोकिएको रहेछ?
दुई पाङ्ग्रे सवारी जस्तै अब मोटरसाइकल, स्कुटरहरूका लागि 2500 रुपियाँ।
2500।
हो, तीन पाङ्ग्रे जस्तै अटो रिक्साहरूका लागि 2900 रुपियाँ।
अनि कार, जीप, भ्यान जस्ता साना र मझौला चारपाङ्ग्रेका लागि 3200 रुपियाँ।
3200।
अनि बस, ट्रक जस्ता ठूला सवारीका लागि चाहिँ 3600 रुपियाँ शुल्क लाग्ने भनिएको छ।
2500 देखि 3600 रुपियाँ, यो त अहिले हामीले सामान्य नम्बर प्लेट बनाउँदा लाग्ने खै 400-500 रुपियाँ होला नि, होइन? त्यसको तुलनामा त धेरै नै भयो त।
धेरै भयो।
सरकारले यो चर्को शुल्क किन लिनु पर्यो भनेर केही प्रश्न पारेको छ कि छैन? स्रोतहरूमा यसबारे केही जानकारी भेटिन्छ?
अब सरकारको तर्क त सायद प्रविधिको लागत होला, प्लेट अलि टिकाउ हुन्छ भन्ने होला। तर आम नागरिकको तहबाट हेर्दा चाहिँ यो शुल्क अस्वाभाविक रूपमा महँगो भयो भन्ने गुनासो एकदमै व्यापक छ।
हो नि।
धेरैले प्रश्न उठाएका छन्, राज्यले दिने सेवामा यति धेरै नाफा किन खोज्नु पर्यो? खासगरी एउटा समाचारको विश्लेषण अनुसार के देखिन्छ भने नि, एकातिर सरकारले लिखित र ट्रायल परीक्षा पास गरेका करिब 24 लाख मानिसलाई 5 वर्षदेखि लाइसेन्स दिन नसकेर हैरान पारेको छ।
त्यो त छँदैछ।
अर्कोतिर चाहिँ यो महँगो र झन्झटिलो प्रणाली जबरजस्ती थोपर्न खोजेकोमा नागरिकको ठूलो विरोध छ के। यो विरोधाभासले नै बढी आक्रोश निम्त्याएको जस्तो देखिन्छ।
हो, शुल्क महँगो हुनु एउटा कुरा भयो, तर के यो महँगो प्लेट गुणस्तरीय चाहिँ छ त? किनभने कतिपयले यसको गुणस्तरमा पनि प्रश्न उठाएको देखिन्छ नि, होइन र?
हो, त्यो अर्को महत्त्वपूर्ण गुनासो हो। जडान गरिएका कतिपय प्लेटहरू छोटो समयमा खुइलिने, अक्षरहरू मेटिने, रङ उड्ने जस्ता समस्या देखिएको कुराहरू पनि समाचारमा आएका छन्।
ए हो र?
यदि तोकिएको शुल्क अनुसारको गुणस्तर र टिकाउपन छैन भने त नागरिकको असन्तुष्टि झन बढ्नु स्वाभाविक नै भयो नि।
हो त नि। महँगो शुल्क, गुणस्तरमा प्रश्न अनि कार्यान्वयनको अवस्था नि। 9 वर्षमा कति प्रगति भएछ त? लक्ष्य के थियो, भयो कति?
उफ, कार्यान्वयनको पाटो त झनै निराशाजनक देखिन्छ। सम्झौता अनुसार त सुरुको 5 वर्षमा 25 लाख सवारी साधनमा इम्बोस प्लेट जडान गर्ने लक्ष्य थियो रे।
25 लाख 5 वर्षमा?
हो, तर यतिका वर्ष बितिसक्दा पनि हालसम्मको तथ्याङ्क हेर्दा जम्मा करिब 90,000 गाडीमा मात्रै जडान हुन सकेको छ।
जम्मा 90,000 यतिका वर्षमा?
यो त लक्ष्यको करिब 3.6% मात्रै हो।
ओहो, 5 वर्षमा 25 लाखको लक्ष्य, तर उपलब्धि जम्मा 90,000। यो त लक्ष्यको 4% पनि पुगेन नि। यसले त यो परियोजना निर्धारित समय र स्रोतमा पूरा होला भन्ने कुरामा नै गहिरो शङ्का उब्जाउँछ नि, होइन र?
हो नि।
कार्यान्वयनमा यस्तो ढिलासुस्ती हुनुको कारण के देखाइएको छ त?
कारणहरू अब धेरै हुन सक्छन्, प्राविधिक होला, प्रशासनिक होला, व्यवस्थापकीय होला, तर मूल कुरा के हो भने नि आवश्यक पूर्वाधार नै तयार भएको छैन क्या।
जस्तो?
जस्तो कि सवारी साधनलाई ट्र्याक गर्ने भनिएको RFID reader गेटहरू, हैन, त्यो जम्मा 10वटा मात्र बनाउने सम्झौता भएको थियो रे।
ए, जम्मा 10वटा?
त्यो पनि अधिकांश काठमाडौँ उपत्यका केन्द्रित।
अनि कसरी हुन्छ त देशैभरि यो प्रणाली लागू?
यही त प्रश्न यहीँनिर आउँछ फेरि। कतिपय प्रविधि विज्ञहरूले अहिले RFID प्रविधि नै अलि पुरानो भइसक्यो कि भन्ने तर्क पनि गरेका छन्।
ए, पुरानो भइसक्यो।
उनीहरूका अनुसार जीपीएसले जस्तो देशव्यापी रियल टाइम ट्र्याकिङ यसले सहजै दिँदैन रे। अनि QR code जस्ता अलि सरल र सस्ता प्रविधि पनि त छन् नि पहिचानका लागि, त्यो पनि प्रभावकारी हुन सक्छन्। यस्तोमा RFID लागि यत्रो खर्च र झन्झट किन भन्ने प्रश्न पनि उठेको छ। अझ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पनि स्पष्ट रूपमा भनेको छ कि असोज 1 देखि लागू गर्न असम्भव छ, पूर्वाधार छैन, तयारी पुगेको छैन र शुल्क पनि अव्यवहारिक छ भनेर।
ए बाबा, कार्यान्वयनको यस्तो बिजोग अवस्था रहेछ। तर विवाद यतिमा मात्र सीमित छैन जस्तो छ नि। यसमा प्रयोग हुने भाषा र लिपिको विषयले पनि ठूलै रूप लिएको देखिन्छ, होइन?
हो, यो अर्को अत्यन्तै संवेदनशील र भावनात्मक मुद्दा बनेको छ। कुरो के हो भने इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपिको सट्टा अङ्ग्रेजी मतलब रोमन लिपि प्रयोग गरिएको छ।
अङ्ग्रेजी अक्षरमा नम्बर लेखेको।
हो, यसैलाई लिएर जाग नेपाली भन्ने एउटा अभियानले चाहिँ यसलाई नेपाली भाषा र देवनागरी लिपि मेटाउने षड्यन्त्र हो भन्दै आन्दोलनकै घोषणा गरेको जानकारीमा आएको छ।
आन्दोलन नै? लिपि जस्तो विषयमा यति ठूलो विरोध किन होला?
अभियानका संयोजक डाक्टर दिपेश केसीले सार्वजनिक रूपमै आरोप लगाउनु भएको छ कि यो अर्बौंको कमिसनको खेल हो। यसमा विदेशी कम्पनीलाई फाइदा पुर्याउन र अन्ततः नेपालको राष्ट्रिय पहिचान र मातृभाषालाई नै विस्थापित गर्ने डिजाइन छ रे।
बाप्रे, कमिसनकै खेल।
उहाँले आम नागरिकलाई यो नम्बर प्लेट बहिष्कार गर्न आह्वान गर्नुभएको कुरा पनि स्रोतहरूमा उल्लेख छ। यो विषय अब राष्ट्रिय पहिचान र स्वाभिमानसँग जोडिएकाले निकै भावनात्मक बनेको छ।
तर कानुनी रूपमा अङ्ग्रेजी लिपि प्रयोग गर्न मिल्छ कि मिल्दैन, यसबारे पहिले पनि बहस भएको थियो जस्तो लाग्छ मलाई त।
हो, भएको थियो। 2074 सालमा इम्बोस्ड प्लेटमा अङ्ग्रेजी भाषाको प्रयोग नेपालको संविधान विपरीत छ भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको थियो।
अनि के भयो त?
र 2076 साल मङ्सिरमा सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो रिट खारेज गरिदियो। त्यसपछि नै अंग्रेजी भाषा प्रयोग गर्ने कानुनी बाटो खुलेको हो।
ए, कानुनले त बाटो खोलिदिएछ।
कानुनी बाटो खुल्यो। यद्यपि कानुनी बाटो खुले पनि जनस्तरमा यसको स्वीकार्यता भने खासै देखिँदैन। अब हामी यो प्रकरणको खै सबैभन्दा चिन्ताजनक भनेको पाटोमा प्रवेश गर्दैछौँ। त्यो हो नागरिकको गोपनीयता र डेटा सुरक्षाको प्रश्न। एउटा विस्तृत विश्लेषण सहितको स्रोतले यसमा गम्भीर खतरा औँल्याएको छ।
गोपनीयताको खतरा? कसरी? त्यो RFID चिपले गर्दा हो त?
हो, त्यही RFID चिपको क्षमतालाई लिएर चिन्ता व्यक्त गरिएको छ। जानकारी अनुसार यो चिपले सवारी साधन कहाँ गइरहेको छ, कति गतिमा कुदिरहेको छ, कुन ठाउँमा कति समय रोकियो, यस्ता विस्तृत विवरणहरू वास्तविक समयमा मतलब रियल टाइममा रेकर्ड गर्न सक्छ रे।
ए।
र यो सबै डेटा सङ्कलन गर्ने र व्यवस्थापन गर्ने जिम्मा कसको त भन्दा ठेक्का पाएको त्यही विदेशी कम्पनी टाइगर IT सोल्युसनको प्रणालीमा हुन्छ।
बापरे, यो त निकै गम्भीर कुरा भयो त। हाम्रो आवत जावतको, हाम्रो हिन्डुलको हरेक विवरण विदेशी कम्पनीको हातमा पुग्ने, यसले त नागरिकको स्वतन्त्रतामाथि नै प्रश्न उठाउँछ नि, होइन र?
चिन्ताको जड नै यही हो। यसरी सङ्कलन भएको नागरिकको लोकेसन, यात्राको इतिहास जस्ता अत्यन्तै निजी र संवेदनशील जानकारीहरू विदेशी कम्पनीको सर्भरमा भण्डारण हुँदा त्यसको दुरुपयोग नहोला भनेर कसरी सुनिश्चित गर्ने?
हो नि।
त्यो स्रोतले त अझ के दाबी गरेको छ भने टाइगर IT कम्पनीको अन्तर्राष्ट्रिय स्तरमै डेटा चुहावट, गैरकानुनी निगरानी, भ्रष्टाचार र ठगी जस्ता विभिन्न विवादमा मुछिएको लामो इतिहास छ रे।
ए हो र? त्यस्तो कम्पनी पो?
यस्तो पृष्ठभूमि भएको कम्पनीको हातमा हाम्रो डेटा कति सुरक्षित रहला, यो प्रश्न निकै पेचिलो छ। अझ कतिपय अवस्थामा यस्ता कम्पनीहरूले सुरुमा सित्तैमा सफ्टवेयर वा अरू केही आकर्षक प्रस्ताव राखेर प्रणालीमा पहुँच बनाउने रे। अनि पछि विभिन्न बहानामा नागरिकबाट चर्को शुल्क असुल्ने रणनीति लिन सक्ने सम्भावना पनि त्यो विश्लेषणमा औँल्याइएको छ।
विदेशी कम्पनी, डेटा सुरक्षामा प्रश्न, विवादित पृष्ठभूमि। अनि यो निर्णय पछाडि अरू केही कारण पनि छन् कि भन्ने आशंका पनि छ है, जस्तो कि कतै बाह्य दबाव वा आर्थिक चलखेल पो हो कि?
त्यस्तो आरोप पनि लागेको छ। एउटा स्रोतले त यो निर्णय विशुद्ध प्राविधिक वा प्रशासनिक आवश्यकताले मात्र प्रेरित नभई यसमा IMF मतलब अन्तर्राष्ट्रिय मुद्रा कोष अनि वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क जस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू जसले अक्सर विकास परियोजनाहरूमा शर्तसहित ऋण वा सहायता दिन्छन् नि, वा अन्य कुनै शक्तिशाली मुलुकको दबाव हुन सक्ने आशंका व्यक्त गरेको छ।
दबाव।
सँगसँगै नेपालकै केही नेता र उच्च तहका कर्मचारीहरूको व्यक्तिगत लाभ अर्थात् कमिसनको लोभले पनि काम गरेको हुन सक्ने गम्भीर आरोप लगाइएको छ।
कमिसनकै कुरा फेरि आयो।
हो, नयाँ पत्रिकाको एउटा लेखमा पनि यो करिब 5.5 अर्ब रुपियाँ लागतको परियोजनामा अनियमितता र कमिसनको खेल रहेको आशंका गरिएको र यस सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीबारे पनि अहिलेसम्म कुनै टुङ्गो नलागेको कुरा उल्लेख छ।
यो त साँच्चीकै गम्भीर आरोप भयो। तर यहाँ हामीले के स्पष्ट पार्न जरुरी छ भने नि, यी सबै स्रोतहरूमा उल्लेखित आरोप, आशंका र विश्लेषणहरू हुन्। यी कुराहरू स्वतन्त्र रूपमा पुष्टि भइसकेका तथ्यहरू चाहिँ होइनन्। हामी केवल स्रोतहरूमा आएका कुराहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ, होइन त?
हो, त्यो स्पष्टता महत्त्वपूर्ण छ, तर यी आरोप र आशंकाहरूले गर्दा नै नागरिक स्तरमा यो प्रणालीप्रति अविश्वास बढेको देखिन्छ। यही अविश्वासका बीच यदि यो प्रणाली लागू गर्ने नै हो भने केही आधारभूत शर्तहरू पूरा गर्नुपर्ने सुझाव पनि एउटा स्रोतमा दिएको छ।
कस्ता शर्तहरू रहेछन् त?
जस्तै पहिलो, यो ठेक्का विदेशीलाई नभई सक्षम नेपाली कम्पनीलाई नै दिनुपर्छ।
ए, नेपाली कम्पनीहरूलाई।
दोस्रो, नागरिकको डेटा भण्डारण गर्ने सर्भर नेपालभित्रै राखिनुपर्छ, विदेशी भूमिमा होइन।
त्यो त एकदम जरुरी कुरा भयो।
तेस्रो, यो सेवा नागरिकलाई निशुल्क वा न्यूनतम शुल्कमा उपलब्ध गराइनुपर्छ, नाफा कमाउने उद्देश्य राख्नु हुँदैन।
शुल्क घटाउनु पर्यो।
र चौथो नम्बर, प्लेटमा प्रयोग गरिने भाषा अनिवार्य रूपमा देवनागरी लिपि नै हुनुपर्छ, जुन नेपालको संविधानले व्यवस्था गरेको सरकारी कामकाजको भाषा पनि हो।
देवनागरी लिपि।
हो, यी शर्तहरू पूरा भएमा मात्र यसको स्वीकार्यता बढ्न सक्छ भन्ने सुझाव छ।
यी सुझावहरू त निकै सान्दर्भिक देखिन्छन् नि। खैर, यति धेरै विवाद र बहसका बीचमा पनि मानौ कसैलाई तत्काल इम्बोस नम्बर प्लेट लिनुपर्ने भयो वा लिन चाहेको खण्डमा त्यसको प्रक्रिया चाहिँ के छ? छोटकरीमा त्यो पनि बताइदिनुस् न।
हुन्छ, प्रक्रिया अनलाइनबाट सुरु हुन्छ। सबभन्दा पहिला यातायात व्यवस्था विभागको आधिकारिक वेबसाइटमा जानु पर्यो, dotn.gov.np मा। त्यहाँ इम्बोस्ड नम्बर प्लेट प्रणाली भन्ने सेक्सन हुन्छ। त्यसभित्र अनलाइन आवेदन भन्ने लिङ्क भेटिन्छ। त्यसमा क्लिक गरेपछि एउटा फारम खुल्छ।
अनि त्यो फारममा के के भर्नुपर्छ?
त्यहाँ अब आफ्नो गाडी र आफ्नो बारेमा सबै आवश्यक विवरणहरू, जस्तै गाडी number, engine number, blue book number, आफ्नो नाम, ठेगाना यस्तै यस्तै भर्नुपर्छ। त्यसपछि आफ्नो मोबाइल नम्बर र इमेल ठेगाना राखेर त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। ओटिपी आउँछ होला सायद।
ए, भेरिफिकेसन पनि। विवरण भरेपछि कागजातहरू पनि चाहिन्छ होला नि?
हो, विवरण भरिसकेपछि केही कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ। सामान्यतया आफ्नो सवारी दर्ता किताब मतलब ब्लू बुक अनि नागरिकता वा पासपोर्टको कपी, तोकिएको शुल्क तिरेको ब्याङ्क भाउचर र गाडीको कर तिरेको पछिल्लो रसिदको स्क्यान कपी वा स्पष्ट फोटो अपलोड गर्नुपर्छ। सबै कुरा ठिकसँग भरेर र अपलोड गरेपछि आवेदन सबमिट गर्न सकिन्छ।
अनि आवेदन सबमिट गरेपछि प्लेट कहिले र कहाँ पाइन्छ त? लिन जानुपर्ने हो कि घरमै आउँछ?
घरमै त आउँदैन। आवेदन स्वीकृत भएपछि र नम्बर प्लेट तयार भएपछि आवेदकलाई सामान्यतया मोबाइलमा मेसेज आउँछ होला।
ए, मेसेज आउँछ।
त्यसपछि आफूले आवेदनमा छानेको वा तोकिएको यातायात कार्यालयमा, जस्तै काठमाडौँ उपत्यकाभित्रका गुर्जुधारा, टेकु, एकान्त कुना, मिन भवन वा अब गण्डकी प्रदेशको हकमा पोखला होला, त्यहाँ आफ्नो गाडीसहित आफै जानुपर्छ।
गाडी लिएरै जानुपर्ने?
हो, भौतिक रूपमा उपस्थित हुनुपर्छ। त्यहाँ सम्बन्धित कर्मचारीले पुरानो नम्बर प्लेट निकालेर नयाँ इम्बोस्ड प्लेट फिट गरिदिन्छन्।
ल, प्रक्रिया पनि बुझियो। अब यो सबै लामो छलफललाई सारमा समेट्ने प्रयास गरौँ न त। यत्रो कुरा सुनिसकेपछि मुख्य रूपमा के बुझ्नु पर्यो त हामीले? के रहेछ त कुरो?
त्यसो भए यो सबैको मतलब के हो त? समग्रमा हेर्दा नै चित्र प्रष्ट छ जस्तो लाग्छ मलाई। एकातिर सरकारको दाबी छ कि यो प्रणालीले सवारी व्यवस्थापनलाई आधुनिक बनाउँछ, सुरक्षा बढाउँछ, चोरी नियन्त्रण गर्छ, देशलाई अन्तर्राष्ट्रिय मापदण्डमा लैजान्छ। यो भयो सरकारी पक्ष, होइन?
हो।
अर्कोतिर नागरिक तहमा र हामीले हेरेका विभिन्न स्रोतहरूमा यसको ठिक विपरीत तस्बिर देखिन्छ। त्यहाँ के छ त भन्दा अत्यधिक शुल्क, गुणस्तरीयहीन प्लेट, कार्यान्वयनमा चरम ढिलासुस्ती र अव्यवस्था। पूर्वाधारको त कुरै नगरौं, लगभग शून्य। अनि देवनागरी लिपिको सट्टा अङ्ग्रेजी भाषा प्रयोगले निम्त्याएको राष्ट्रिय पहिचानको बहस र सबैभन्दा डरलाग्दो रूपमा देखिएको व्यक्तिगत गोपनीयता र डेटा सुरक्षामाथिको गम्भीर खतरा। यी मुद्दाहरू प्रमुख छन्। अनि त्यसमाथि सम्भावित अनियमितता र कमिसनको खेलको आशंकाले यसलाई झनै जटिल बनाएको छ।
हो, यी दुई विपरीत धार प्रष्टै देखियो। खास गरी वर्षौंदेखि नागरिकले सहजै पाउनुपर्ने लाइसेन्स जस्तो आधारभूत सेवा दिन नसक्ने सरकारले एक्कासी यो महँगो र यति धेरै विवादित प्रणाली हतारमा किन लाद्न खोज्दैछ भन्ने प्रश्न नै अहिले सबैभन्दा बलियोसँग उठेको जस्तो लाग्छ मलाई।
हो नि।
अनि व्यक्तिगत डेटाको सुरक्षा र विदेशी कम्पनीको नियन्त्रणको मुद्दा त झनै संवेदनशील छ।
बिल्कुल। यी सबै प्रश्नहरूको चित्त बुझ्दो जवाफ र समाधान नखोजिकन यो प्रणालीलाई अगाडि बढाउन खोज्दा नागरिक प्रतिरोध र अविश्वास झन बढ्ने देखिन्छ।
निश्चय पनि। आजको लागि इम्बोस्ड नम्बर प्लेट सम्बन्धी यो गहिरो विमर्शलाई यहीँ बिट मारौँ है त।
हुन्छ, तर जाँदा जाँदै श्रोताहरूलाई एउटा विचारणीय प्रश्न छोडेर जान चाहन्छु।
भन्नुहोस् न।
डेटा गोपनीयता, विदेशी कम्पनीको संलग्नता र पारदर्शिताको अभावबारे जुन गम्भीर चिन्ताहरू सतहमा आएका छन् नि, तिनलाई मनन गर्दा हामी नागरिकहरू कथित सुरक्षा र आधुनिकीकरणको नाममा आफ्नो व्यक्तिगत स्वतन्त्रता र गोपनीयतामाथिको कति हदसम्मको डिजिटल निगरानी स्वीकार्न तयार हुनुपर्ला?
गम्भीर प्रश्न।
विशेष गरी जब राज्यले लाइसेन्स वितरण जस्ता आफ्ना आधारभूत दायित्व पूरा गर्न वर्षौंदेखि नागरिकलाई दुःख दिइरहेको तितो यथार्थ हाम्रो सामुन्ने छ। यो प्रश्नले हामीलाई प्रविधि, गोपनीयता, राष्ट्रिय सुरक्षा, विदेशी प्रभाव, सरकारी कार्यक्षमता र अन्तत नागरिक अधिकारको जटिल अन्तरसम्बन्धबारे सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ।